सरकारले कोरोना भाइरसको उच्च जोखिम देखिएसँगै सार्वजनिक यातायात र उडान बन्द गर्ने निर्णय गरेसँगै हजारौं नेपाली थातथलो फर्किन थाले। हजारौं मानिस एकसाथ सीमाबाट नेपाल प्रवेश गर्दा स्वास्थ्य परीक्षण हुन सकेन। साथै केहीमा ज्वरो समेत देखिएपछि क्वारेन्टाइनमा राखियो। तर जोखिम बढेको भन्दै चौतर्फी विरोध भएसँगै भारतसँग सीमा जोडिएका जिल्लालाई लकडाउन गर्न थालिएको छ। यसैबीच आइतबार सरकारले सीमा नाका एक साता बन्द गर्ने निर्णय भएपछि थप अन्य जिल्ला पनि सोमबार र मंगलबारबाट लकडाउन गर्न सुरु गरेका छन्। काठमाडौँमा दोस्रो पटक कोरोना संक्रमित भेटिएको खबर प्रसारण भए लगतै सोमबार जनकपुर उद्योग वाणिज्य संघले आकस्मिक बैठक बोलाएर तत्काल 6 दिनका लागि बजार बन्द गर्ने घोषणा गरेको छ भने प्रदेश 2 सरकारले लकडाउन गरिने जनाएको छ। सिन्धुलीमा समेत सेमी लकडाउन गरिएको छ। यस्तै सार्वजनिक सवारी जिल्ला बाहिर र भित्रिन नदिन काभ्रेको बनेपा समेत लकडाउन गर्ने जिल्ला प्रशासन कार्यालयले निर्णय गरेको छ। बर्दियामा पनि उच्च सतर्कता अपनाइएको छ। स्वघोषित रूपमा स्थानीयवासीले सतर्कता अपनाएपछि बर्दियामा चहल पहल घटेको छ भने स्वत लकडाउनको अवस्था पुगेको छ। गुल्मी जिल्लालाई पनि सोमबार रातिदेखि लकडाउन गरिने भएको छ। अत्यावश्यक बाहेक अन्य निजी, सार्वजनिक भाडाका सवारी साधन र मोटरसाइकल पनि रातिदेखि अर्को सूचना नभएसम्मका लागि पूर्ण रूपमा आवत जावतमा प्रतिबन्ध लगाइएको छ। कर्णाली प्रदेशको राजधानी सुर्खेतमा भोलिदेखि जोर–बिजोर प्रणाली लागू हुने भएको छ। यस्तै डोटीले मंगलबारदेखि निषेधाज्ञा अर्थात् कर्फ्यू जारी गरेको छ भने जिल्ला प्रशासन कार्यालय जुम्लाको आइतबार बसेको विपद व्यवस्थापन समितिले सोमबारदेखि एक साता जिल्लालाई लकडाउन गर्ने निर्णय गरेको छ। त्यसैगरी विराटनगर महानगरपालिकामा मंगलबारदेखि अनिश्चितकालीन लकडाउन हुने भएको छ। यता सोमबारबाट अर्घाखाँची जिल्ला पनि लकडाउन भएको छ। यस्तै चितवन पनि अर्को आदेश नहुन्जेलसम्मका लागि लकडाउन गरिएको छ। यसअघि आइतबार रातिबाट कञ्चनपुर लकडाउन भएको छ भने अपराह्नबाट कैलाली समेत लकडाउन गरिएको छ।